नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर रक्षा पाण्डे। उहाँ छाती रोग विशेषज्ञ हुनुहुन्छ। खास गरी केही दिन अगाडिदेखि नेपालका विभिन्न वन जङ्गलहरूमा लागेको डढेलोका कारण काठमाडौँ उपत्यका लगायतका स्थानहरूमा वायु प्रदूषण अत्यन्त बढ्न गएको छ र यो सो प्रदूषणले गर्दा मानिसमा के कस्तो स्वास्थ्य समस्या पर्न गएको छ र अरू बेला पनि मानिसले श्वास प्रश्वास सम्बन्धी के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारेमा डाक्टर साहबले हामीलाई जानकारी दिनुहुनेछ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
अहिले यो पछिल्लो समय नेपालका विभिन्न जङ्गलहरूमा लागेको डढेलोले यो भत्तै बढायो नि प्रदूषणको लेभललाई, त्यसले मानिसमा कस्तो खालको असर गरिहाल्छ डाक्टर साहब?
अब यो गत 10 दिन जतिमा हाम्रो ध्यान आकर्षण भयो यो पल्युसनले गर्दाखेरि। एकदम अब नर्मली अब के याद गर्नुपर्छ भने हामीले नर्मल डढेलो नलागे बेला पनि एकदम प्रदूषित हावा नै सास लिइरहेको हुन्छौँ है। तर प्रदूषण वात्त बढ्या बेला, जसरी अब यो हेज यो डढेलोहरूले बढ्या बेला चाहिँ इमिडिएटली स्वस्थ मान्छेलाई पनि इमिडिएटली इफेक्ट हुने चाहिँ अब आँखाहरू चिलाउने, नाक चिलाउने, घाँटी खसखस गर्ने, कतिको त घाँटी दुख्ने, अनि यो चिलाउने छालाहरू चिलाउने त्यस्तो हुनसक्छ। अब यो चाहिँ पुरानो दीर्घ रोग नभएकै मान्छेहरूलाई पनि यस्तो हुनसक्छ कि।
स्वस्थ मानिसमा पनि यो लक्षण देखिन सक्छ।
हजुर, स्वस्थ मान्छेहरूमा अब मेरो आफ्नै क्लिनिकमा पनि धेरै आउनुभयो कि यो एक दुई हप्तादेखि धेरैलाई यो नाक घाँटी खसखसायो, खोकी लाग्यो भनेर आइरहनु भएको छ।
हजुर
अब यो त केही नभएको स्वस्थ फोक्सो भएको बिरामीहरूलाई भयो, तर दमकै बिरामीलाई सोच्नुहोस् कि अब हावा यो प्रदूषण नबढेको बेला पनि, हुन त हाम्रो प्रदूषित हावै छ जहिले पनि, तर हावा त नबढे बेला पनि उहाँहरूलाई अलिक गाह्रै हुन्थ्यो।
हजुर हजुर
यो बढेको बेला चाहिँ यो भल्नरेबल ग्रुपमा चाहिँ धेरै गाह्रो भयो कि। जस्तो अब आजमा भएको बिरामीहरूलाई उनीहरूको ट्रिगर नै, उनीहरूको बढाउने नै धुलो धुवाहरूले हो।
हजुर
सो यो बढ्दाखेरि चाहिँ उहाँहरूलाई खोकी र स्याहाँ खोकी मात्र होइन, यसले गर्दा दम नै पनि बढ्यो, घ्यार घ्यार बढ्यो, कतिजना भर्ना हुनुभयो है। अनि क्लिनिकमै आएर उहाँहरूको औषधि थप्नुपर्ने, स्टिरोइडहरू दिनुपर्ने त्यस्तो भएको छ कि। अब यो दमको रोगीहरूको मात्रै कुरा भयो, तर प्रदूषणले दमलाई मात्र होइन, फोक्सोलाई मात्र होइन, यो हाम्रो मुटुलाई पनि असर गरे हुन्छ।
हजुर।
यो हार्ट एट्याक हुने रिस्क फ्याक्टरमा चाहिँ 20% बढाएको हुन्छ।
मुटु रोगीलाई चाहिँ यो कसरी जोखिमपूर्ण हुन जान्छ?
अब यसको साइन्स बुझ्ने हो भने चाहिँ यो पल्युसन चाहिँ मेनली धेरै किसिमका यो पल्युसन भएको केमिकलहरू जुन हुन्छ, हामीले PM 2.5, PM 10, PM 1 microns per cubic मिटरहरू जुन भन्छौँ, त्यो चाहिँ एकदम सूक्ष्म, एकदम सानो ऊ हुन्छ, आँखाले नदेखिने। अब हाम्रो कपालभन्दा 30 गुणा सानो हुन्छ, एउटा स्ट्रान्डभन्दा सानो।
हजुर
त्यो चाहिँ अब ठुल्ठुलो कणहरू चाहिँ हाम्रो नाकको रौँहरूले रोक्छ, तर यो मसिनो देख्दै नदेखिनेहरू चाहिँ हामीले सास लिएर हाम्रो फोक्सोभित्र जान्छ। अनि फोक्सोभित्रका यो हावाका पोकाहरू जुन हुन्छ त्यसमा त्यो जालो छेडेर हाम्रो रगतको नलीमा जान्छ कि यो पल्युसनहरू चाहिँ।
हजुर हजुर
अनि त्यो रगतको नलीमा गएपछि यसले चाहिँ अनेक थरीको यो केमिकल रियाक्सनहरू ट्रिगर गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा असर हुने हो। अनि त्यो असरमा पनि अब दमको रोगी छ अरे सपोज भनौँ, अनि अर्को चाहिँ अब यो 2019 को रिस्क फ्याक्टरहरू हेर्दाखेरि ग्लोबल बर्डन अफ डिजिज भन्छ, त्यसमा चाहिँ एयर पल्युसन चाहिँ चौथोमा, अब चौथो स्थानमा छ रिस्क अफ डेथ होइन, जसले चाहिँ रिस्क फ्याक्टर जसले बढाइरहेको हुन्छ हाम्रो मर्ने चान्सहरू बढाइरहेको रिस्क फ्याक्टरहरूमा, जस्तो अब डायबिटिज, हाई ब्लड प्रेसर, तिनीहरू कोलेस्ट्रोलहरू सबै हेर्दाखेरि चाहिँ पल्युसन फोर्थमा आउँछ, चौथोमा आउँछ कि।
हजुर
अब यसले चाहिँ के छ भने एकदम पल्युसन भएको ठाउँहरूमा सास फेर्ने जुन मान्छेहरू हुन्छ त्यसमा दमको रोगीहरूमा दम बढेर मर्ने चान्स पल्युसनले गर्दाखेरि 40%ले बढेर देखाएको छ। हाम्रो हार्ट एट्याकहरू 20%ले, स्ट्रोक जुन पक्षघातहरू भन्छ त्यो पनि 26%ले बढेको देखाएको छ।
हजुर
डायबिटिज 20%ले, क्यान्सर, लङ क्यान्सरको रिस्कहरू बढेको देखाएको छ। त्यो मात्र होइन, साना नानीहरू जुन नियोनेट्स भन्छौँ हामी, जन्मेको एक महिनाभित्रमा मर्ने सङ्ख्याहरू पनि अलमोस्ट 20%ले बढेको देखाएको छ कि।
भनेपछि यो व्यापक रूपमा यसले चाहिँ मानिसलाई असर पुर्याउन सक्दो रहेछ डाक्टर साहब।
हजुर हो, एब्सोल्युटली है। अब हामीलाई हरेक दिन सास फेर्दाखेरि अब मैले जहिले पनि त्यही भन्छु कि ध्यान आकर्षण अहिले भयो, तर हाम्रो चाहिँ जुन प्रदूषण लेभल छ त्यो WHOले तोकेको भन्दा धेरै गुणाले बढी छ कि यो पोल्युसन।
हजुर हजुर।
सो अहिले अब यो सेटल होला, अब अस्तिको पानीले अलिकति त घटायो, तर त्यो घटाएपछि पनि हामीले सफा हावा सास फेरिरहेको छैनौँ कि।
पानीले अलिकति राहत। हजुर
पेटमा गर्भवती आमाको पेटमा बच्चा हामी जुन हुन्छ नि त्यति बेलादेखि नै आमाको थ्रु त्यो जुन रगतमा नराम्रोपन हुन्छ यो प्रदूषणले, त्यसले गर्दा जन्मिनु अगाडिदेखि नै नराम्रो असर सुरु भइसकेको हुन्छ।
हजुर।
अब जन्मेपछि त अब एक दिनको दुई दिनको पल्युसन होइन हाम्रो यो, अब हरेक दिन नै भनौँ न हाम्रो।
अहिले पो डढेलो लाग्यो, डढेलो नलाग्दाखेरि पनि अब खास गरी यो सहरी क्षेत्रमा त यो जुन भेहिकलहरू सवारी साधनको पनि पोल्युसन त्यत्तिकै रहन्छ।
हजुर हजुर
त्यसै गरी कल कारखानाबाट निस्किने धुवाहरू हुनसक्छ, इँटाभट्टा हुनसक्छ।
हो हजुर
यसले पनि भन्नाले मानिसको स्वास्थ्यमा सधैँ नै असर गरिराखेको हुन्छ भन्ने यहाँको भनाइरह्यो।
हजुर
यसबाट जोगिनको लागि यो जुन अहिले हामीले मास्क लगाउँछ नि, अहिले त कोरोनाका कारण पनि मानिसले मास्क लगाइरहेछ, यो मास्कले चाहिँ कतिको यसबाट सुरक्षित गर्छ डाक्टर साहब, कति प्रतिशतसम्म?
हजुर, जुन मैले अघि भने यो एकदमै सानो कणहरू हुन्छ होइन।
हजुर हजुर
अब खास यसलाई हेर्नलाई त जुन त्यो N95 मास्कहरू भनेर भन्छ त्यसले सबैभन्दा राम्रो प्रोटेक्सन, N95 भन्दा माथिले सबैभन्दा राम्रो प्रोटेक्सन गर्छ।
हजुर
अब यहीँ हाम्रै देशमा भएको स्टडीहरूमा पनि यो हाम्रो जुन कपडाको मास्क र त्यो अर्को मास्क हुन्छ त्यसले केही हदसम्म चाहिँ गरे प्रोटेक्सन देखाएको छ, तर तिनीहरूले चाहिँ अलिक ठुल्ठुलो साइजको ऊहरू धुलोहरू रोक्छ।
हजुर हजुर हजुर
अब तर त्यसले नलाउनु भन्दा लाउनमा केही प्रोटेक्सन डेफिनेटली गर्छ।
लाउनु
अब तपाईँले भन्नुभयो जस्तै दुईवटा पर्पस भइरहेछ। अब अहिले कोभिडले पनि हामीले मास्क लाउनु भनेर भनेको छ। यो प्रदूषण बढेको बेला त झन् गर्नै पर्छ, अब सकेसम्म बाहिर ननिस्केको राम्रो हुन्छ यो प्रदूषणको लेभल एकदम बढेको बेला चाहिँ।
हजुर हजुर। अब यो कोभिडको पनि कुरा निस्क्यो डाक्टर साहब, एक त यो यस्तो प्रदूषण, वायु प्रदूषण बढ्दै गएको छ, अर्कोतिर कोभिडको खतरा पनि छ। यस्तो अवस्थामा यदि कसैलाई कोभिड भइहालेको खण्डमा, कतिपय बिरामी पनि हुनुहुन्छ कोभिडका बिरामी हाम्रो देशमा, उहाँहरूले चाहिँ विशेष गरी विशेष सतर्कता अपनाउनु पर्ने हुनसक्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब कोभिड अहिले बढिरहेछ हेर्नुहोस्, हाम्रो अब अहिले हस्पिटलमै बिरामीहरू बढ्दै गइरहेछ होइन। अब के देखिया छ भने पोल्युसन, अब केही लिङ्कहरू पनि देखिया छ, धेरै पोल्युसन भएको ठाउँहरूमा अलि बढेको हो कि अलिक सिभियरिटी बढेको हो कि भनेर पनि देखाएको छ। तर अब के हुन्छ भने डबल, अब कोभिडले पनि मेन फोक्सोमै असर गर्छ है।
हजुर हजुर हजुर
अब पल्युसनले कोभिडै नभए बेला त झन् बढी असर गरिरहेको हुन्छ, झन् कोभिड थपेपछि त डबल असर जस्तो भयो कि फोक्सोमा।
हजुर।
अनि अब सतर्कता अपनाउने त्यही हो, कोभिड भए पनि नभएको मान्छेहरूले पनि त्यही हो। अब कोभिड नलागोस् भनेर सतर्कता अपनाउनु पर्ने, हामीले त्यो मास्क लाउने, हात धुने, सामाजिक दूरी मेन्टेन गर्ने, तिनीहरू। कोभिड घटेको छैन है, अब हामीले हाम्रो दिमागमा त्यो छैन भने पनि कोभिड एकदमै छ र बढिरहेको छ अहिले। सो एकदम सावधानी अपनाउनु पर्छ।
अरू जस्तै अरू सावधानीहरू जस्तै मास्क बाहेक अरू जस्तो नुन पानी गार्गल गरेर पनि घाँटीलाई अलिकति सुरक्षित राख्न सकिन्छ भनिन्छ होइन, त्यस्ता खालका पनि केही उपायहरू बताउन सक्नुहुन्छ हाम्रो दर्शकलाई, ताकि उहाँले घरमै बसेर होइन अलिकति आफूलाई सुरक्षित राख्नुहोस् पोल्युसनबाट?
पोल्युसनबाट भन्नुभएको हजुर। अब यो गार्गलहरू गरेर यसलाई चाहिँ सिम्टम रिलिफ भन्छौँ हामी। यसले खास निकै पार्ने औषधि त होइन, तर सिम्टम रिलिफ, अब घाँटी दुखिरहेको बेला नुन पानीले गार्गल गर्दा अलिकति सजिलो अनुभव हुने हो। अब मेन आफू बच्नको लागि चाहिँ अब अस्ति भनौँ न हाम्रो 300 400 500सम्म पुगेको थियो यो AQI air quality index भन्ने। अब त्यस्तोमा चाहिँ सकेसम्म बाहिर नगएकै राम्रो, दीर्घ रोग भएकोलाई मात्र होइन अरूलाई पनि सकेसम्म आउटडोर कम टाइम स्पेन्ड गर्नु भन्ने सल्लाह दिन्छु म। अब अलिकति जस्तो अब आज 200 जति छ है अब AQI, यस्तोमा चाहिँ अनहेल्दी भनेर देखाएको छ कि दीर्घ रोग भएको जस्तो दमको रोगी, मुटुको रोगीहरू भएको, बुढापाका या एकदम सानो बच्चाहरू, उहाँहरूले चाहिँ एकदम सतर्क हुनुपर्छ, किनभने उहाँहरूको रोग बढ्न सक्छ, यो दमको चाप बढ्न सक्छ है।
हजुर।
उहाँहरूले चाहिँ अहिले पनि सकेसम्म आउटडोर टाइम कम गर्ने। अब हेर्नुहोस्, व्यायाम एकदम राम्रो हो शरीरको लागि होइन, आफ्नो हेल्थको लागि।
हजुर हजुर।
अब धेरै जसो मर्निङ वक्सहरू गइन्छ या अब वक मर्निङै नभए पनि वक्सहरूमा चाहिँ सकेसम्म अब यो मास्कहरू लाउने अनि धेरै ट्राफिक भएको टाइममा नजाने।
नजाने।
हाई ट्राफिक जस्तो 9 बजेदेखि 11 बजेसम्ममा एकदम बढी ट्राफिक हुन्छ, त्यस्तो बेला त्यो टाइम बरु अभोइड गर्ने है।
हजुर। हजुर।
अनि पार्कहरूमा या मेन सहरभन्दा अलि टाढा गर्नुभयो भने, एक्सर्साइजहरू गर्नुभयो भने चाहिँ त्यसको त्यो जुन नराम्रो इफेक्ट हुन्छ त्यो धुलोहरू कम लिइन्छ।
राम्रो। हजुर।
सो आफ्नो शरीरमा अलिकति कम भएको जाने कम हुन्छ।
भनेपछि अरू यदि बाहिर जान नसकेको खण्डमा घरमै पनि गर्न सकिन्छ।
ओ हजुर, इनफ्याक्ट अहिले चाहिँ यो एकदम बढेको बेला बाहिर एक्सर्साइज नगर्नु भन्छु म है। घरभित्र अब आफ्नो आँगनमा या कोठामै पनि हुन्छ नि हात खुट्टा चलाउने, अब त्यो मार्चिङ जस्तो हुन्छ अलिकति त्यसमै जम्प गर्ने, उफ्रिने, तिनीहरू किसिमको एक्सर्साइज चाहिँ गरेको राम्रो हुन्छ,
हजुर। यो योगासनहरूले कतिको राम्रो गर्छ?
राम्रो गर्छ हजुर। अब योगाहरू पनि राम्रो एक्सर्साइज हो, स्ट्रेचिङहरू, त्यसले हाम्रो सासको चालहरू, सास प्रश्वासमा मद्दत गर्छ है। त्यो केही नगर्नुभन्दा केही न केही आफ्नो जिउ जति फुर्तिलो राखेको त्यो केही नगर्नुभन्दा धेरै राम्रो हुन्छ तिनीहरू, जुनै फर्म अफ एक्सर्साइज पनि।
हजुर हजुर हजुर। अब जस्तो यहाँले भन्नुभयो, हुन त यहाँ छाती रोग विशेषज्ञ हुनुहुन्छ, तैपनि इन जेनरल आँखा पोल्ने होइन, नाक चिलाउने, छालाहरूमा पनि एलर्जी हुने त्यस्तो भइहालेको खण्डमा चाहिँ तुरुन्त के उपाय अपनाउन सकिन्छ अथवा डक्टरकोमै जानुपर्छ?
हजुर हजुर हजुर। अब यस्तोमा चाहिँ अब यो जति एक्सपोजर बढी भयो त्यति बढ्ने हो होइन। अब त्यस्तो हुँदाखेरि अब सफा पानीले आँखाहरू धुने है, अब सकिन्छ भने चस्मा, अब गगल्सहरू, सेड्सहरू लाउने, बाहिर जानै परेको खण्डमा मास्कहरू लाउने है।
लगाउने। हजुर हजुर।
अब हामीले हरेक दिन बाहिर गएर घरभित्र आउँदाखेरि टिस्युले नाक उ गऱ्यो भने सबै कालो हुन्छ, हात धुँदाखेरि कालो हुन्छ होइन।
हजुर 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 हजुर।
त्यही कुरा इमेजिन गर्नु, हामीले सास लिइरहेको हुन्छौँ कि आँखाले देखिँदैन तर त्यही कुरा हाम्रो फोक्सोभित्र गइरहेको हुन्छ। अब यस्तोमा अभोइड गर्ने, तर भएकै खण्डमा सफा पानीले धुने, आँखा पनि सफा गर्ने है। अब तर एलर्जी नै भयो, यी साधारण प्रक्रियाहरू अपनाएर भएन भने डक्टरको सम्पर्क गर्ने, अब त्यसमा एन्टी एलर्जिक मेडिसिनहरू दिनुपर्न सक्छ।
अब यस्तो अवस्था आउन नदिनको लागि जसरी यो डढेलोले त एकदमै असर गर्यो यो हप्ता होइन, गत केही दिनदेखि मानिसलाई धेरै नै श्वास प्रश्वास लगायत सबै बिरामीलाई यसले असर गर्छ भने यहाँले भर्खरै पनि भन्नुभयो।
हजुर हजुर
यस्तो अवस्था आउन नदिनको लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै स्थानीय तहबाट होइन, अनि आम मानिसले, त्यसै गरी सरकारले कस्तो खालको सावधानी अपनाउनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। अब पल्युसन रोक्नको लागि र पल्युसन लेभल घटाउनको लागि पहिलो कुरा चाहिँ घटाउने इच्छा हुनुपर्छ कि। त्यो इच्छा भएपछि मात्रै हामीलाई चाहिँ प्रब्लम रहेछ र प्रब्लमको सल्युसन ल्याउने इच्छा हुनु पर्यो।
हजुर।
त्यो इच्छा चाहिँ एउटा आफ्नो इन्डिभिजुअल लेभलबाट आफ्नो हामी सबैको एज सिटिजनको एउटा रेस्पोन्सिबिलिटी भयो, अर्को राज्यको हेर्नुहोस् रेस्पोन्सिबिलिटी होइन। अब अहिले डढेलोको खण्डमा, डढेलोको सन्दर्भमा हेर्ने हो भने अब आगो लागि भयो, कहाँबाट सुरु भयो? यो सुक्खापनले मात्रै भयो कि कतैबाट सुरु भएको हुनसक्छ? अब हरेक वर्ष गाउँघरमा पहाडमा अब यो घाँसहरूको उ गर्नको लागि अब त्यो बालिदियो होइन, त्यसपछि त्यही फैलिँदै गयो र अहिले हेर्नुहोस् अब कति अब मान्छेलाई मात्र असर, आफूलाई असर हुँदा हामीलाई असर भयो जस्तो लाग्छ, तर वनजन्तु भयो, त्यसपछि त्यहाँको यो रुखहरू तिनीहरूमा धेरै नराम्रो नकारात्मक असर परेको छ कि।
हो।
सो यो किन लाग्यो त भनेर इन्भेस्टिगेट गर्नु पर्यो, फेरि फेरि हुन दिनु भएन र कडाभन्दा कडा नियम बनाउनु पर्यो। एउटा त डढेलो लागेपछि हाम्रो देशमा अब यो निभाउने क्षमता छैन हेर्नुहोस् है। अब निभाउँदाखेरि अब बलेपछि अब पानी पर्ने आशले बस्नुपर्ने छ होइन।
हजुर हजुर।
अब त्यो हुँदाखेरि हुनै दिन नहुने हुनुपर्छ। अब यो पनि किन भयो भनेर खास भइरह होला, अब यो इन्भेस्टिगेसन गर्नु पर्यो है। अनि अब आफ्नो लेभलबाट आफूले के गर्न सकिन्छ त, आफ्नो गाडीहरू टाइम टाइममा राम्ररी सफा राख्नु पर्यो। अब अहिले भर्खर तपाईँको स्टुडियोमा आउँदाखेरि एउटा अगाडि बसले यति कालो धुवाँ फालिरहेको थियो, मेरो दिमागमा यसले कसरी पल्युसनको स्टिकर पायो भनेर जस्तो भइरहेको थियो कि। अब आफ्नो गाडी राम्ररी सफा राख्ने, अब यो पल्युसनको स्टिकरहरू दिन अलिक कडा कडा।
भनेपछि नियामक निकायहरूले पनि यसमा ध्यान दिनु पर्यो।
हजुर हजुर। अनि अब आफूले घरमा त्यो फोहोर नबाल्ने होइन, अब तिनीहरू भयो, घर आँगन सफा राख्ने। अनि पल्युसन लेभल अब I think स्थानीय तहले नै अब घटाउनु पर्यो भनेर कडा लेजिस्लेसन राख्नु पर्यो अनि राज्य नै विलिङ हुनु पर्यो, आफू यो गर्नु पर्यो भनेर आफूलाई मन लाग्नु पर्यो कि यो पल्युसन घटाउन।
हजुर। हजुर, नियम कानुन बनाउने, त्यसलाई हेर्ने, पालना गराउने त मुख्य दायित्व राज्यको हो, त्यसपछि नागरिकको पनि त्यो दायित्व त भइहाल्यो।
पालना दायित्व, हजुर, जवाबदेही हुनु पर्यो। हजुर
यहाँले भन्नुभयो नि त्यो घरमा चाहिँ त्यो आगोहरू नबाल्ने भनेर, तर कतिपय अवस्थामा चाहिँ जस्तो फोहोर मैला नबढोस् भन्ने उद्देश्यले जलाउन मिल्ने चिजहरू होइन, सुक्खा वस्तुहरू, कागज पत्रहरू चाहिँ जलाइन्छ नि, जस्तो घर करेसामा थुप्रेको त्यो पात पतिङ्गरहरू पनि जलाउने, त्यसबाट मल बनाउने त्यो चलन पनि छ नेपालमा।
हजुर
त्यसले चाहिँ असर गर्छ कि गर्दैन रहेछ?
गर्छ। अब जब जब हामी जलाउँछौँ नि त्यो धुवाले गरिहाल्छ।
भनेपछि जलाउनुभन्दा त्यसलाई कुहियाउनु राम्रो।
सो हजुर, कम्पोस्ट गर्ने है।
हजुर
अब अहिले त हाम्रो यो सरसफाइको सबै घर घरमा लिन, टोल टोलमै लिन जान्छ होइन।
हजुर हजुर हजुर।
त्यो पोका बनाएर राख्ने, अब एक दिन पोका बनाएर राखेर दोस्रो दिन पठाउनमा कुनै नराम्रो कुरा होइन, त्यो
भनेपछि त्यो आगो बालिहाल्नु त्यति राम्रो होइन, त्यसले चाहिँ वायु प्रदूषणमा सहयोग नै पुर्याउने भयो।
त्यति राम्रो होइन। त्यो गर्ने गर्दै नगर्ने कि बरु कम्पोस्ट गर्ने, त्यो घर घर आँगनमा आगो नबाल्ने, त्यसरी त्यो राम्रो हुँदैन।
गर्दै नगर्नु। हजुर हजुर हजुर। हो हजुर। यो श्वास प्रश्वासको बिरामीहरूको कुरा गर्दाखेरि कस्ता खालका श्वास प्रश्वासका बिरामीहरू हुन्छ? जस्तो हामीले धेरै थाहा पाएको भने त दमको रोगी हो, त्यस्तै गरेर श्वास प्रश्वास सम्बन्धी के के रोग हुन्छ डाक्टर साहब?
हजुर, अब हेर्नुहोस्, इमिडिएटली जुन हाम्रो ब्रोङ्काइटिस भनेर भन्छौँ, जुन खोकी लाग्ने, घ्यार घ्यार हुनेहरू, त्यो चाहिँ इमिडिएट भाइरल कजले पनि हुन्छ। अब अहिले नै बढेको कारणले एलर्जी खोकीहरू हुन्छ। अब चुरोट खाने बिरामीहरू र हाम्रो देशमा चुरोट नखाने स्पेसली महिलाहरू चाहिँ जुन दाउराको धुवाहरूमा बस्नुभयो उहाँहरूमा चाहिँ अब अङ्ग्रेजीमा सिओपिडी भन्छौँ होइन, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ, नेपालीमा दम भन्छ त्यसलाई। अब अर्को आजमा भयो, जुन आजमा चाहिँ हाम्रो शरीरमा अब चुरोटले मात्रै, चुरोटले बढाउँछ तर चुरोटले नभइकन सानो बच्चालाई पनि हुनसक्छ, त्यो एउटा भयो।
हजुर। हजुर।
अरू धेरै हुन्छ। अब यो आइएलडीहरू भन्छौँ, जुन त्यो फोक्सो सुक्दै जाने रोगहरू, यिनीहरू चाहिँ दीर्घ दीर्घ रोगहरूमा मेन रोगहरू अब यिनीहरू हो।
यस्तो श्वास प्रश्वासका रोगीहरू कति होला नेपालमा?
ए टन्न छ, धेरै नै हुनुहुन्छ। अब हाम्रो दीर्घ रोगमा नेपालमा सबैभन्दा बढी मर्ने भनौँ न रोगमा पनि यो सिओपिडी दमको रोग नम्बर 1 हो कि नेपालमा।
ओहो, हजुर हजुर।
सो र धेरै छ। अब यो सबैभन्दा एक्चुली कमन दीर्घ रोगमै यो पनि यो दमको रोग पर्छ।
भनेपछि प्रतिवर्ष कति मान्छे यसबाट मृत्यु हुँदो रहेछ डाक्टर साहब? के तथ्याङ्क याद छ?
मलाई अब एक्ज्याक्टली तथ्याङ्क मलाई अब याद भएन है, तर अब रिस्क फ्याक्टर र कुन रोगले सबैभन्दा मार्छ भन्दा नम्बर 1मा सिओपिडी भनेर आउँछ कि।
ठ्याक्कै थाहा भएन। हजुर।
अब लास्ट इयर पनि त्यही थियो, यो इयरको लेटेस्ट तथ्याङ्कमा पनि नम्बर 1मै परेको छ यो नन कम्युनिकेबल डिजिज, नसर्ने रोगमा।
अब यस्तो हजुर, जसलाई दीर्घ रोग लागिसकेको छ उहाँहरूले त औषधि खाइराख्नु भएको हुनसक्छ, उहाँहरूले सावधानी अपनाइराख्नु भयो होला।
हजुर हजुर
तर जसलाई यो रोग लागिसकेको छैन, कतिपय यङ्स्टर्सहरू होइन, उहाँहरूलाई चाहिँ पछि यो रोग नलागोस् भनेर उहाँहरूले अहिलेदेखि कस्ता खालका सावधानी अपनाउनुपर्छ?
हजुर, अब अहिलेदेखि त मेन चुरोट धुम्रपान नगर्ने है। अब अहिले यङ बच्चाहरूमा यो इलेक्ट्रिक सिगरेटहरू भन्ने तिनीहरू पनि छ, त्यो गर्दै नगर्ने। अनि रोग छ भने आफ्नो इन्हेलरहरू राम्ररी लिने। दीर्घ रोग भएको बिरामीहरूमा पनि चुरोट छाड्ने मौका यही हो है, सबैभन्दा राम्रो नै चुरोट छाडेर हुन्छ। र आफ्नो तान्ने इन्हेलरहरू जुन छ त्यो बन्द नगर्नुहोस्। के अरे धेरैजना मेरो बिरामीहरूले लत लाग्छ भन्नुहुन्छ कि, रोग लागेपछि औषधि खाने लत बनाउनुपर्छ है।
हजुर
सो त्यो चाहिँ त्यो लत होइन कि त्यो चाहिँ औषधिले राम्रो गरिरहेको हुन्छ, त्यो इन्हेलरहरू बन्द गर्नु हुँदैन।
हजुर हजुर। इन्हेलर चाहिँ जस्तो दीर्घरोगीले मात्रै लिनुपर्छ अथवा अरू मानिसलाई पनि अलिअलि समस्या हुँदाखेरि इन्हेलर सधैँ लिनुपर्ने हुन्छ त्यो?
अब इन्हेलर यतिकै नलिनु भन्छु म है, डक्टरको सम्पर्कमा बसेर लिने।
हजुर।
अब डक्टरहरूले पनि कहिलेकाहीँ हामीले सर्ट टर्म दिएको हुन्छौँ इन्हेलरहरू, कोही कोहीको चाहिँ दीर्घ रोगहरूको लामो समयसम्म लिनुपर्छ। र अब आजमाहरूको बिरामीहरूमा पनि केही कोहीहरूको बन्द गर्न सकिन्छ, तर डाक्टरले जाँचेर उहाँहरूको सिम्टम बुझेर अनि मात्रै घटाउने हो। ऊ चाहिँ
अहिले जति कोरोनाबाट पीडित हुनुहुन्छ नि त्यसमा श्वास प्रश्वासका रोगीहरू कति छन्?
धेरै छ। अब श्वास प्रश्वासको रोगीहरूमा चाहिँ कोरोना अझै सिभियर हुनसक्छ कि। अब दमले यसै पनि आफ्नो यो के अरे आफ्नो रोग लड्ने क्षमता घटाइरहेको हुन्छ। त्यसमा कोरोना आएपछि यो बिरामी क्रोनिक ब्रोन्काइटिस, सिओपिडी भएको बिरामीहरूमा यो कोरोना लागेपछि अलिक कडा हुने, सबैलाई कडा हुने भन्दैमा त्यो होइन, रिस्क बढी हुन्छ यो पपुलेसनमा।
घटाइरहेको हुन्छ। हजुर, उहाँहरूलाई चाहिँ जोखिम बढी नै हुने भयो, उहाँहरूले विशेष सावधानी सधैँ अपनाउनु पर्ने भयो।
हजुर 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 हजुर
हजुर, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर रक्षा पाण्डेसँग श्वास प्रश्वासका रोगीहरूले के कस्ता सावधानी अपनाउनुपर्छ, खास गरी यो डढेलोपछि जुन अवस्था रह्यो नेपालमा, वायु प्रदूषण एक्कासी बढ्न गयो र यस्तो अवस्थामा के गर्न सकिन्छ, व्यक्ति आफैले कसरी आफ्नो स्वास्थ्य जोगाउन सक्छ, स्थानीय तहले के गर्न सक्छ, त्यसै गरी आम मानिस र सरकारले पनि के कस्तो सावधानी अपनाएर सबै जनतालाई स्वस्थ राख्न सक्छ भन्ने बारेमा उहाँले हामीसँग कुराकानी गर्नुभयो। आजको लागि समय यति नै। हवस् त, नमस्कार।